सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ राम कार्की, प्रगतिशील लोकतान्त्रिक पार्टीका उहाँ नेता हुनुहुन्छ, पूर्व मन्त्री। तुलनात्मक राम कार्कीको पहिचान कस्तो छ भने एउटा बौद्धिक राजनीतिक अगुवाको रूपमा बुझिन्छ। लामो राजनीतिक यात्रा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ राम कार्की। आज म उहाँसँग सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। यस अर्थमा जो नेता बोल्दछ सत्य बोल्दैन, ढाँट्छ भन्छ, मान्छेले पनि पत्याउँदैनन्। कुनै नेताले अथवा राजनीतिक अगुवाले म राष्ट्रका लागि जनताको सेवा गर्न, म जनताको सेवक हुँ भनेर भाषण गर्यो भने गलल्ला हाँस्ने अवस्थामा नेपालको राजनीतिक अगुवाहरूले त्यो रूपमा आफूलाई परिचित गराएका छन्। अर्थात् जनता र नेता बीचको अविश्वास भयानक ठुलो बढोत्तरीमा छ। त विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र कैयौँ राजनीतिक उकाली ओह्रालीहरू त्यो अनुभव प्राप्त हुनुहुन्छ राम कार्की। विविध विषय संवाद गर्ने अर्थात् सत्य निकट पुगेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद र सबै श्रोता, आदरणीय श्रोता, प्यारा श्रोताहरूलाई मेरो नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको यसो स्पिरिट विगतदेखि अलिअलि म पनि बुझ्दछु, के देखिन्छ भने अलिक क्रान्तिकारी, अलिक परिवर्तनकामी, कुनै समय रामराजा प्रशासनसँग पनि तपाईँको निकटता, त्यो नेतृत्व पङ्क्तिमा रहेर काम गर्नुभयो। त्योभन्दा अझ अगाडि भन्ने हो भने काङ्ग्रेससँग पनि केही न केही तपाईँले काम गर्नुभयो, नेपाली काङ्ग्रेससँग। अनि पछिल्लो समयमा विभिन्न विकल्प खोज्दै खोज्दै जाँदा पछिल्लो समयमा तपाईँलाई बुझ्ने भनेको तत्कालीन नेकपा माओवादीको पार्थ छेत्री अर्थात् राम कार्की, सुरेन्द्र कार्की, मान्छेले यसरी बुझ्छ। चुनाव जित्नुभयो, मन्त्री हुनुभयो, 65-63को एउटा परिवर्तन भयो। अहिले आएर तपाईँहरू नयाँ प्रयत्नमा लागेर को तपाईँ, बाबुराम भट्टराई, जनार्दन शर्मा अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट छोडेका सन्तोष परियार, दुर्गा सोप, उनी यसो महिला अनि विभिन्न दलित हकहितको अधिकारको कुरा गरेर हिँड्ने। त यो समग्रमा यो हेर्दा एकातर्फ प्रगतिशील, अर्कोतर्फ लोकतान्त्रिक, यो बनाउन खोजेको तपाईँहरूले के?
तपाईँको कार्यक्रमको नाम पनि सत्य संवाद हो र सत्यको पक्षमा उभिनु धेरै कष्टकर कुरा हो। र मलाई मेरो आमाले, तपाईँलाई पनि थाहा छ, मेरो आमा चाहिँ पुरानो शास्त्रीय राम्रो ज्ञान भएको महिला हुनुहुन्थ्यो र उहाँले सङ्गत राम्रो गर्नु, सत्यको पक्ष लिनु, मैले पाएको ज्ञान आमाबाट पाएको प्रेरणा त्यही हो। त त्यसैले सत्यप्रति निष्ठावान बन्ने प्रयास गर्छु म, हैन। त यो मेरो जुन राजनीतिक विचरण रह्यो जिन्दगीको, र राजनीतिमा फेरि कोही चाहिँ अब धनियाँ खेती गर्न आउँछन्, हैन। धनियाँ अब चाहिँ राति भिजायो, भोलिपल्ट लगेर रोपेपछि 2-3 दिनमा आइहाल्छ। कोही चाहिँ अग्राहको खेती गर्न खोज्छन्,
लामो यात्रा गर्ने अर्थात् लामो दीर्घकाल।
होइन। त त्यसैले अब गर्न खोजेको चाहिँ अब कति सफल भइयो त्यो त अब समाजले मूल्याङ्कन गर्ला, भोलि आउने पिँढीले मूल्याङ्कन गर्ला, तर अग्राहकै खेती गर्न खोज्या हो जस्तो। र अहिले जुन हामीले बनाएका छौँ त्यो अलिकति एउटा समयको मागलाई पनि र भविष्यसम्म सोचेर, जस्तो अब हामी त्यहाँ कोही पनि
जस्तो त्यहाँ तपाईँहरूले पार्टीको नाम यसो सुन्दा प्रगतिशील भनेको छ, यो अलि कम्युनिस्ट हो कि जस्तो, फेरि लोकतान्त्रिक भनेको छ, अनि जोडिएको अब तपाईँ जनार्दन, अब बन्दुक, जनार्दनको विगतको इतिहास हेर्नु भने बन्दुक बोकेर हिँड्ने मान्छे, बाबुराम फेरि अलिक पढे लेखेको मानिस हुन्, अनि यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएर आएका मानिस पनि। यो अलि के कस्तो देखिन्छ भने यसलाई भन्दा अन्यथा नठान्नु होला, घिउ र गोबरलाई मिलाएपछि के हुन्छ? तपाईँहरू यो घिउ र गोबर मिलाउन खोजे जस्तो देखिन्छ।
त्योभन्दा पनि यसरी यसलाई बुझ्दा राम्रो हुन्छ। जसो जसको नाम लिनुभयो, हामी कोही पनि त्यहाँ सन्तोषलाई छोडेर हामी कोही पनि कार्यकारी पदमा छैनौँ र
तपाईँहरूको भूमिका के?
हाम्रो भूमिका चाहिँ अब बाबुरामजीको एकदम घोषित भूमिका छ। उहाँ त्यहाँ भोट पनि दिन पाउनुहुन्न, मत पनि दिन पाउनुहुन्न, उहाँ उम्मेदवार पनि बन्नुहुन्न, उहाँ संरक्षक मात्रै हुनुहुन्छ त्यो पार्टीको।
तपाईँको र जनार्दनको
हामी त्यसको राजनीतिक परिषदमा छौँ त त्यस हिसाबले हामीले वैचारिक राजनीतिक रूपमा उहाँहरूलाई चाहिँ डोर्याउने कोसिस गर्छौँ।
भोलि उम्मेदवार तपाईँहरू बन्ने कि नबन्ने? मैले यस मानेमा सोधेको कि तपाईँ जनार्दन शर्मा, बाबुराम भट्टराईहरू जस्ता मानिसको आउने राजनीतिक मतलब चुनावी प्रक्रियाहरूमा तपाईँको भूमिका के रहने भन्न खोज्या?
यो चाहिँ हो। अब कुरा त फेरि जहिले पनि धनियाँकै खेतीतिर आउँछ, फागुनमा धनियाँ उम्रिँदैछ भन्ने धनियाँ खेती हुँदैछ होइन। त त्यो चुनावलाई अब चुनाव आइहाल्यो, चुनावलाई बहिष्कार गर्न पक्षमा सबै साथीहरू छैनन्। म भएको भए, म एक्लै मेरो आफ्नो मत हो भने त यो चुनावलाई साइलेन्टली जसलाई मन लाग्छ त्यसलाई भोट दिनुहोस् भनेर पार्टी बनाउनेतिर जानुपर्ने हो। तर अब म अल्पमतमा छु।
भनेपछि चुनावमा भाग लिन्छ प्रगतिशील लोकतान्त्रिक पार्टीले, जो जो चाहन्छन् उम्मेदवार हुन्छन्।
तर त्यो पार्टीमा हामीले विभिन्न क्लस्टरबाट नेपालको जो विविधता छ र त्यो विविधता मात्रै छैन नेपालमा, विभेद सहितको विविधता छ नेपालमा होइन। त त्यसलाई सम्बोधन गर्नका निम्ति हामीले के गरेका छौँ भन्दाखेरि सिस्टमले चलाउने हो, प्रणालीले जस्तो अमेरिकामा अब कहिले गोरा राष्ट्रपति हुन्छन् धेरैजसो, कहिलेकाहीँ श्याम रङका पनि हुन्छन्, काला पनि भए, तर 100 वर्षदेखि अमेरिकाको प्रभुत्व त यथावत छ।
त्यो भने के सिस्टम जस्तै
मान्छे फेरिएर केही पनि फरक परेको छैन।
यहाँ चाहिँ किन बारम्बार किन परिवर्तन हुन्छ?
हो हो
10 देखि 20 वर्षमा सिस्टम कोल्याप्स हुन्छ र अर्को सिस्टममा प्रवेश गर्छ, यो के हो?
हो। त्यसैले अब त्यसको कारण कहाँ होला त होइन। अब अलिक सामान्य मतलब यो त यसमा गम्भीरतापूर्वक खोज गर्नुपर्ने कुरा हो, यो 2 मिनटको छलफलले हुँदैन।
ठिक हो।
तर मलाई लाग्ने के हो भन्दाखेरि नेपालमा चाहिँ यो सामन्तवाद भनेको युनिभर्सल सिस्टम होइन र नेपालमा जुन सामन्तवाद भनेर भनिन्छ त्यो बडा छिपछिपे खालको थियो। यहाँ त्यसका निम्ति त्यो गहिरो जरा गाडेको सामन्तवाद नेपालमा कहिले पनि थिएन। फेरि अर्को कुरा के छ भने सामन्तवाद र ट्राइबलिजम, कबिला शासन र सामन्तवाद सँगसँगै गइराखेको थियो क्या। एउटै जिल्लाको क्षेत्री बाहुन अलिकति बढी भएको इलाकामा चाहिँ सामन्तवादको अलिअलि देखा पर्थ्यो। अब अलि जनजातिहरू अलि बढी बहुल भएको इलाकामा चाहिँ ट्राइबलिजम चलिराखेको थियो क्या। नेपाल त्यस्तो हो। र अर्को कुरो नेपालको सबभन्दा दुर्भाग्य के भने नेपालमा ज्ञानको इतिहास, ज्ञानको भण्डार चाहिँ रहेन।
त यो त एकदम यो भनिन्छ हिमालय खण्ड त विद्वान विदुषीहरू चलायमान हुने, उनीहरूले ज्ञान आर्जन गर्ने जप तप स्थल हो भनेर गौरव गर्छन्। कहाँनिरबाट हामी चुक्यौँ र यो बुद्धु समाजको रूपमा स्थापित भयो बुद्धु वर्गमा।
तपाईँलाई म भन्छु, अब यहाँ बुद्ध जन्मिए, तर बुद्धको ज्ञान कहिले पनि यहाँ प्र्याक्टिसमा आउनै पाएन।
बुद्धले बुद्ध बनाउन सकेनन् कि त्यो बुद्धुहरूको चाहिँ वर्चस्व कसरी भयो भन्ने मेरो प्रश्न हो।
नै एउटा कुरा त के भने बुद्ध धर्ममाथि डरलाग्दो दमन भयो होइन। भारतमा पुष्यमित्र शुङ्गले चाहिँ अब हत्या नै गरे अशोकका
ब्राह्मण थिए होइन उनी?
उनले चाहिँ अशोकका पनातीलाई हत्या गरे। त्यसपछि डरलाग्दो दमन भयो त्यहाँ बौद्ध मार्गीहरूमाथि। त नेपालमा पनि काठमाडौँ उपत्यकामा एकपटक बौद्ध धर्म चाहिँ प्रिभेल गर्थ्यो होइन, बुद्धका विचारहरू प्रिभेल गर्थ्यो। त्यसमाथि डरलाग्दो दमन भयो। त दमन भइसकेपछि अब यो शङ्कराचार्य आदि शङ्कराचार्यहरू आएर चाहिँ एउटा हिंसाको संस्कृति चाहिँ यहाँ सुरु गरे। त म तपाईँसँग छलफल गर्ने भनेर भन्दा आज बिहान सोचिराखेको थिएँ क्या कि अब त्यो माथि रुम्जाटारको माथिल्लो ठाउँमा भगवती थान भन्ने सानो थियो क्या काफलमा, त त्यहाँ चाहिँ नि परेवासम्म पनि लगेर काट्थे क्या।
छ काफलबोटमा
भोग लाउँथे। घरमा परेवाका बच्चाहरू चाहिँ जब बन्यो भने त्यसलाई पनि लगेर भोग लाउने। अनि बोकै काट्नु पऱ्यो भने सपनावतीतिर पुग्ने, पर त्यो सिस्ने खोलादेखि पारिपट्टि एउटा सपनावती भन्ने ठाउँ छ है।
सपना।
त्यो कति धेरै हिंसा क्या, पितृको नाममा पनि हिंसा, कुलपूजा भनेर नि हिंसा, धामी बस्ने भनेर नि हिंसा। त त्यो प्रकारको एउटा हिंसाको कुरा आयो। दोस्रो कुरा के आयो भन्दाखेरि नसुन्ने बोल्ने मात्रै भयो। यो सनातन चाहिँ परम्परा के रह्यो त भन्दा जो धेरै बोल्छ, जस्तो संस्कृतमा पण्डितले आएर श्लोक भन्छ, त्यसको अर्थ पण्डितलाई पनि थाहा छ कि छैन, त्यो जजमानलाई त थाहै छैन, तर घोक्या एकदमै रोट लर्निङ भनौँ न, एक प्रकारको कण्ठ पारेर बोल्ने मात्रै, सुन्ने संस्कृति नै भएन। अहिले पनि नेपालमा हेर्नुहोस् कोही सुनिरहेको छैन, सबै बोल्न आतुर छ। त जम्मै बोल्ने सुन्न नसुनेपछि त पस्ने छैन, भित्र केही पसिरहेको छैन, निस्किने मात्रै भएपछि के हुन्छ, त्यो त खोक्रो कुरो हुन्छ नि त। तर जस्तो कि अब बुद्धको टिचिङले के भन्छ भने सुन्न धेरै, विचार गर, सोच, ध्यान देऊ भन्छ। त हाम्रो अब यो अतीतको कुरा हो कि अब हामीले त्यसलाई राम्रो बाटो लिने हो। जस्तो पोलिटिक्सले गर्ने के हो भने, पोलिटिसियनले गर्ने हो भने त्यसलाई सम्झिँदाखेरि त्यसले राम्रो काम गर्न प्रेरित गरोस्। पोलिटिसियनको त्यति हो, त्यसले छोडेर जाने चिज त्यति हो। त्यसले काहीँ बिल्डिङ पनि बनाउँदैन, कुलो पनि खन्दैन, त्यसले केही भवन पनि बनाउँदैन। एउटा पोलिटिसियनले छोड्ने भनेको एउटा संस्कृति हो जसले मान्छेको चरित्र निर्माणमा भूमिका खेल्छ। त तपाईँ नेपालमै हेर्नुहोस्, हिजो पुष्पलालको सादगी, बीपी कोइरालाको सरसफाइ, स्मार्टनेस, यो चिजले नेपाललाई बाँधिराखेको थियो होइन। त्यसमा त्यसको काउन्टर पार्टमा महेन्द्र थिए होइन। अब अहिले केही समय पछाडि यो 20-22 वर्षमा नेताहरूको जुन प्रकारको संस्कृति देखियो, जीवन संस्कृति, उनीहरूको काम गर्ने तरिका, हिँड्ने तरिका, बोल्ने तरिका, त जो चाहिँ तपाईँ गुणले भरिएको छ त त्यसले आकर्षक लुगा लगाइराख्नुपर्ने जरुरी हुँदैन क्या।
रोल मोडलको रूपमा यो पछिल्लो पुस्ताका कोही पनि हुन सके, आदर्श
होइन, भए नै भए म आउँदैछु। त अहिले पनि अब जस्तो गान्धीले सुट लगाएको भए त अब त्यहाँ इन्डियामा यति यति ठुल्ठुला सेठ थिए, तिनले गान्धीका भन्दा राम्रो सुट लगाइहाल्थे। तर गान्धीले धोती यहाँसम्म सिउरिएपछि त सबभन्दा डिस्टिङ्क्ट देखियो क्या गान्धी, बुझ्नुभयो त। होचिमिनमा चाहिँ एकदमै इन्डो चाइनामै सबभन्दा डिस्टिङ्क्ट मान्छे देखियो क्या, पुँजी नै त्यो बन्यो होइन।
पुँजी नै उनको त्यो।
अब यो पछिल्लो समयमा तपाईँलाई मुहिका भन्ने, जोसे मुहिका भन्ने एकजना नेता, त सादगी उसको परिचय बन्यो क्या, र आकर्षक पनि बन्यो। मोस्ट फेसनेबल मान्छे को भारतमा भन्दा गान्धी। अब चाइनामा सबभन्दा फेसनेबल मान्छे को त भन्दा माओ सेतुङ, उसका ती ठुल्ठुला गोजी भएका कोट चाहिँ होइन, अर्बौँ करोडौँ अर्ब मान्छेले चाहिँ त्यसलाई पछ्याए। त नेपालमा त्यही पछ्याएको। यो 20 वर्ष अगाडि हाम्रा नेताहरूले जो शीर्षस्थ ठाउँमा थिए उनले जो संस्कृति रोपे नि त्यो अहिले फलिरहेछ क्या, हुर्किरहेछ।
भनेपछि यो तोडफोड, हिंसा, कुटमार, काटमार, आगजनी,
त्यही हो। र
त्यही कारण तपाईँ लगायतले नेकपा माओवादी केन्द्र अर्थात् माओवादको सान्दर्भिकता सकियो, अब नयाँ कोर्समा जानुपर्छ भनेर यो के प्रगतिशील लोकतान्त्रिक पार्टी यसमार्फत प्रयत्न गरे हो।
हो नै त्यसलाई फेर्ने कोसिस गरियो, तर त्यो पहरामा टाउका ठोकाए जस्तो मात्रै भयो।
मतलब तत्कालीन माओवादी
नेता त चिडिए, हाम्रो बोली वचन कुराकानीले नेता मात्रै चिडिए, त्यसमा केही पनि परिवर्तन ल्याउन सकेनौँ।
होइन। पुष्पकमल दाहालले पार्टीको नामै फेरे नि त, उनले त इतिहास बनाइदिए तत्कालीन माओवादीलाई नेपाली कम्युनिस्ट पार्टी भनेर अर्को विकल्प सबैलाई मिलाएर 12-14वटा मिलाएर एउटा समूह बनाएको छ, जसमा तपाईँहरू विमति जनाउनु अलग ढङ्गले तपाईँहरू धारणा बनाउनु।
व्यक्ति म हो, त्यसैले मलाई यसलाई पहिला चाहिँ म यसलाई एउटा समापनमा पुर्याउँछु कुराकानीलाई कि त्यसैले म अहिलेका नवयुवाहरूलाई पनि के भन्छु भने जो आफूलाई जेनजी भनेर चिनाउन खोज्छन् त्यो अर्कैले दिएको परिचय हो, नवयुवै ठिक छ होइन, ल जेनजी नै भनौँ ठिक छ, त्यो पनि चलिरहेछ, लोकप्रिय भएको छ।
कृपया
अब अहिले राम्रो संस्कृति दिन सकिएन भने, अहिले राम्रो प्रेरणा दिन सकिएन भने 20 वर्ष पछाडि कस्ता मतलब कस्तो नयाँ पिँढी आउला, त्यसले के गर्ला नेपाललाई? त्यसै हुनाले सबभन्दा चुकेको कहाँ हो त भन्दाखेरि अहिले जो विघटित पार्टी भन्छु म, म्याद गुज्रिएका पार्टीहरू,
म्याद गुज्रेका भनेको कस लक्षित हो? काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी केन्द्र, यो पछिल्लो समयमा नेपाली कम्युनिस्ट, यी म्याद गुज्रेका।
यी सबै सबै यी सबै
रासोपावाला नि म्याद गुज्रेका।
ती पनि म्याद गुज्रिएका, किनभने देखियो नि त, धानको चिन्ह परालबाट बुझियो भन्छन् नि,
पराल हेरेपछि धान कस्तो फल्यो होला भन्ने अनुमान गर्न सकिन्छ, हेर्नु पर्दैन, फलामा गएर हेर्नु पर्दैन,
थाहा हुन्छ। त त्यो 5 साल पर्दैन, 1-1.5 वर्षको उहाँहरूको गतिविधि, त्यो रासोपाको अरू पार्टीसँगको सम्बन्ध, अरू नेतासँगको सम्बन्ध, त्यही स्वाङ, त्यही ढाँचा, त्यही ढर्रा। त्यसले गर्दाखेरि शक्तिमा को आउँछ? आयौँ त हामी शक्तिमा भन्ला, शक्तिमा त सबै आएका थिए, हामी पनि आएका हौँ होइन, टिकेन नि त होइन।
टिक्दैन, लामो टिक्दैन।
त काङ्ग्रेस र एमाले दुइटैको सिट एकै ठाउँ बटुल्दाखेरि पनि हाम्रो जति थिएन, तर आज कहाँ पुग्यो त त्यो हामी
मतलब पहिलो संविधान सभामा 120 तपाईँहरूको, अरू 20, 22, 23 यस्तोमा
हो त्यस्तै होइन। त्यसैले मुख्य कुरा त समाज परिवर्तन, समाजलाई अप्ठ्यारो पर्दाखेरि सम्झिने नाम को त, कसलाई लिएर त्यसले प्रेरणा लिन्छ त? तपाईँ अब दार्जिलिङमा पनि जब तपाईँले हेर्नुहोला, अगमसिंह गिरीको जब कविताको हरफहरू चाहिँ त्यहाँ भित्तामा लेखिन थालेपछि र के अरे उहाँ नालापानीमा लड्ने बलभद्रको नाम चाहिँ त्यहाँ देखिन थालेपछि बुझ्नु पर्यो गोर्खाको अब आन्दोलन हुने रहेछ क्या, बुझ्नुभयो त?
त्यसरी बुझ्छ।
त भारतमा बसेका, भारतको पश्चिम बङ्गालको दार्जिलिङ जिल्लामा बस्नेहरूले आन्दोलनका निम्ति प्रेरणा कहाँबाट लिन्छन् त भन्दा अगमसिंह गिरीका गीत कविताहरूबाट र त्यो बलभद्रको कारनामाबाट। भने नेपाली समाजलाई त्यस ढङ्गले बाँध्ने, नैतिक रूपमा बाँध्ने, सांस्कृतिक रूपमा बाँध्ने, त्यो प्रेरणा दिने पात्र बन्न सकेनन् नेताहरू होइन। त त्यसैले
त्यो तपाईँहरूको चाहिँ खोजी हो कि आफै बन्न खोजेको थियो त्यो खालको रोल मोडल?
हामी असफल भयौँ, हामी लड्यौँ, त्यसको मूल्याङ्कन होला, हामीले परिवर्तन गर्न खोज्यौँ होइन।
असफल,
त जस्तो
असफल अब कसरी सफल हुन सम्भव छ?
नै पूर्ण सफल भइएन, मतलब सापेक्ष त सफल भइयो होला। म ओखलढुङ्गाको रुम्जाटारमा जन्मिएको मान्छे, त म जन्मिएर चाहिँ 12-14 वर्षको हुँदा पनि रुम्जाटारमा चाहिँ एसएलसी पास गरेका मान्छे 3 जना पनि थिएनन्, त्यस्तो स्थितिबाट आएको म होइन।
समयले क्रमशः क्रमशः
त त्यसले गर्दा हामीले फेर्न पनि सकेनौँ नेतृत्वलाई, त्यो नेतृत्वमा हामी पुग्न पनि सकेनौँ। र अहिले के सोचेको त भन्दा अब यो नेतृत्व गर्ने शैली नै फेर्नु पर्यो। यो नेताबाट चिनिने जो छ नि पार्टी, ओलीको पार्टी, प्रचण्डको पार्टी, शेरबहादुरको पार्टी होइन।
त्यही भन्छ, भन्छन् नै त्यही।
अब हामीले बनाउन खोजेको के भन्दाखेरि व्यक्ति विशेषको पार्टी होइन, तिनै नेताहरू जसलाई हामीले नेता बनाएका छौँ, सुदन किराँती, अशोक जयसवाल, ओजस्वी भट्टराई होइन,
जेनजी
अनि सन्तोष परियार, दुर्गा शोभ, त यिनीहरू नै नेता हुन् होइन, कार्यकारी उनीहरू नै हुन्। त यस्तो रोटेसनमा जाने। अब हामीले के सोचेको त भन्दा फेरि अब अर्कोचोटिमा अर्को क्लस्टरबाट, जस्तो मगर गुरुङ क्लस्टरबाट कोही आइरहेको छैन भने त्यहाँबाट ल्याउने, शेर्पाबाट ल्याउने, तमाङबाट ल्याउने होइन, दलितको विभिन्न सेक्सनबाट ल्याउने, गरिब छेत्री बाहुनबाट ल्याउने। गरिब भन्नाले मती गरिब होइन, मती अत्यन्त सम्पन्न तर उत्पीडितहरूको पक्षमा लाग्ने होइन। त त्यस खालको सोच अनुसार यो प्रगतिशील लोकतान्त्रिक पार्टी बनाइएको हो। अब जहाँसम्म
चुनावमा भाग लिने फागुन 21 मा
अब अर्को कुरो चाहिँ तपाईँको बार बार सोधाइ चाहिँ के हो त, संसारमा त यो दुईटा चलिरहेछ, एउटा चाहिँ उदारवादी।
डाक्टर तुलसी गिरीले मलाई के भन्नुहुन्थ्यो भने, पञ्चायतकालको एउटा हस्ती, म केही मानिसहरूलाई सम्झन सक्छु, त्यसकारण मैले तुलसी गिरीको उदाहरण दिएको। नेपालमा मात्रै दुई धार छ, एउटा गणतन्त्रमा गणतन्त्र बिना सम्भवै छैन विकास हुन भन्ने। अर्को राज संस्था सहितको प्रजातन्त्र बिना यो मुलुक अघि बढ्न सक्दैन भन्ने दुईटा छ। तुलसी गिरी त्यसो भन्थे। अब नेपालको यसो वैचारिक हिसाबले हेर्दा एउटा वामपन्थ उग्र र अलिकति लिबरल खालको वामपन्थी कम्युनिस्ट, अर्को अलि काङ्ग्रेस, यसो हेर्दाखेरि लेफ्ट टिल्ट उसको बढी देखिन्छ, अर्को राइटिस्ट ट्रेन्ड देखिन्छ कि जस्तो राइटिस्ट भनेको हिन्दुत्वको कुरा गर्ने, राज संस्थाको कुरा गर्ने, धर्म संस्कृति अलिकति जातिवादसँग पनि प्रेरित हुने, अलिक क्षेत्रीयताको पनि कुरा गर्ने, यो अलि राइटिस्ट ट्रेन्ड। तपाईँको यो प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ यो लेफ्टिस्ट हो कि राइटिस्ट हो कि मध्यमार्गी हो कि गणतन्त्रको मात्रै एडभोकेसी गर्ने हो कि अथवा मुलुक सापेक्ष केही आवश्यकता पर्यो भने परिष्कृत पनि हुने, सम्झौतामा पनि जाँदा हुन्छ है, राष्ट्रिय हितको स्वार्थको सवालमा भने यो अलि प्रस्ट्याइदिनुहोस् त। मैले दुई तिनवटा एकदम फरक ढङ्गले
अब पहिला त मैले अब गिरीसँग, मतलब तुलसी गिरीसँग, अर्को गिरीसँग त म बसेँ
प्रदीप गिरी उनीहरूको काका भतिज हुन्, उनीहरूको वैचारिक बडा गजब हुन्थ्यो,
हजुर। त तुलसी गिरीसँग अब मैले त्यसरी यसरी बसेर कुरा गर्ने मौका पाइनँ, तर उनको विचारलाई म के भन्छु भने ठिकै हो। त एउटा revolution and counter revolution in ancient India भन्ने चाहिँ एउटा लेख छ अम्बेडकरको। त त्यसमा चाहिँ बुद्ध र ब्राह्मणवादको सङ्घर्ष देखाइएको छ। बुद्ध क्रान्तिको पक्षमा छन्, ब्राह्मणवाद चाहिँ प्रतिक्रान्तिको पक्षमा छ। त नेपालमा पनि गिरीको विचारलाई के भन्न सकिन्छ भने एउटा शङ्कराचार्यको सनातन विचार छ, अहिले पनि त्यो हामी देखिराखेका छौँ,
प्रभाव छ नेपाली समाजमा, खास गरी प्रभाव छ बाढी त्यस्तो।
राजा चाहिन्छ इत्यादि इत्यादि भन्ने। अर्को बुद्ध छ, बुद्ध चाहिँ आफू स्वयं पनि गणबाट आएका थिए, कपिलवस्तुमा गणतन्त्र थियो,
तर राजाका छोरा थियो भने
मतलब त्यो गणतन्त्रभित्रको नायक चलाउने नायक,
गणहरूले चलाउने कुनै राजतन्त्र वा गणतन्त्र भनेको राजाले चलाउने राजतन्त्र, गणहरूले चलाउने गणतन्त्र, सारमा उही हो, त्यसमा राजा पनि हुन सक्ने रहेछ भनौँ न।
गणतन्त्र होइन, त्यसमा पालो हुन्थ्यो होइन। अब अहिले हामीले सरल रूपमा बुझ्नुपर्दा हामी त्यो गणतन्त्रमा जान खोजेको हौँ। जस्तो पाँचवटा नेता होइन, पश्चिमका पूर्वका सबै, र ती नेताहरूको रोटेसन हुने, त्यो एउटै पार्टीमा यहाँ चाहिँ म मरेपछि मात्रै अर्को नेता भन्ने होइन हाम्रो, त्यसबाट छुटकारा पहिल्यै सुरुमै।
यो प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ
त्यो बाबुराम समूह पनि होइन, त्यो जनार्दन समूह पनि होइन, त्यो राम कार्कीको नामबाट पनि चिनिँदैन, कसैबाट चिनिँदैन, त्यो समूह होइन। अर्को कुरो पोलिटिकल पोजिसनको बारेमा तपाईँले भन्नुभयो, ठिक, यहाँ दुईटा पोजिसन छ। एउटा यथास्थिति, अहिलेकै गणतन्त्र, अहिलेकै सङ्घीयता, अहिलेकै धर्मनिरपेक्ष, अहिलेकै संविधान मात्रै होइन, अहिलेकै शैली,
नेतृत्व पनि त्यही
नेतृत्व पनि त्यही, कार्यशैली पनि त्यही, तौर तरिका पनि त्यही, बजेट नीति कार्यक्रम बनाउने तरिका पनि त्यही, जनता कहाँ त्यो नपुग्ने कुरा पनि त्यत्तिकै।
यथास्थितिवादी,
भनाइको मतलब
यसको प्रतिनिधित्व कसले गर्छ सर?
त सुन्नुहोस्, म भन्दैछु, पहिला यसलाई अलिकति डिफाइन गरौँ। मरण च्याख्ने गणतन्त्र,
मरण च्यासी
त्यो गणतन्त्र कहीँ गएको छैन, त्यो जात व्यवस्थाभित्र पसेकै छैन, त्यो विद्यालयमा छिरेकै छैन, त्यो कलेज गएकै छैन, त्यो युनिभर्सिटी गएकै छैन, त्यो कुनै क्लबमा पसेकै छैन, कुनै समुदायभित्र पसेकै छैन त्यो गणतन्त्र। त्यो सङ्घीयता कहीँ लागू भएकै छैन, अधिकार कहीँ बाँडिएकै छैन, होइन। अहिले पनि तपाईँलाई हेटौडाको सिडिओ रिसायो भने मुख्यमन्त्रीले त्यहीँ समातेर थुनिदिन सक्छ। त्यो मुख्यमन्त्रीसँग सिपाही नै छैन एकजना पनि, सिपाहीले त सिडिओको आदेश मान्छ, त्यस्तो सङ्घीयता छ। अनि धर्मनिरपेक्षता भनेको यो आत्मिक कुराहरू, परलौकिक कुराभन्दा सांसारिक कुरालाई महत्त्व देऊ भनेको हो धर्मनिरपेक्षताको मुख्य अर्थ। आस्थाको ठाउँमा विवेकलाई प्रयोग गर, होइन। त यो फेथ र बिलिफ भन्छ नि, फेथमा नजाऊ, बिलिफमा जाऊ। जब कुनै कुरा प्रमाणित हुन्छ त्यसलाई मान, त्यसलाई स्वीकार गर। तर धर्मनिरपेक्षता त यहाँ त के के सुन चढाइदिने ठुलो देउताको ठाउँका, अलि सानो देउता कहाँ लगेर चाँदी चढाइदिने शासकहरूले यो ठाउँमा गयो। त त्यो यो भयो यथास्थितिवादी।
यही चिजलाई, यही ढाँचा, यही ढर्रालाई जोगाइराख्ने चाहिँ यथास्थितिवादी।
यसमा
अब यो व्यवहारले अहिलेको
यसको म यति चाहिँ यो चाहिँ भन्नु अनि अर्कोमा जाउँ। यसको प्रतिनिधित्व कसले गर्छ? कुन पार्टी?
काङ्ग्रेस, एमाले, पुरानो माओवादी, त्यो अहिले त्यसको नाम जे जे नेपाली फेरि नाम फेरिए पनि नेपाली कम्युनिस्ट पार्टी, अब त्यही बेला जन्मिएका यी अरू पार्टी पनि राप्रपा होइन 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 राप्रपा होइन।
नेपाली कम्युनिस्ट पार्टी अहिले भयो, राप्रपा, राप्रपा त फेरि गणतन्त्रमा विश्वास गर्दैन,
सुन्नुहोस्, अब यो अहिलेको स्थितिले जुन बेचैनी पैदा गरेको छ, मान्छेलाई निराश बनाएको छ, हताश बनाएको छ, कुण्ठित बनाएको छ, त एउटा अतीतमुखी,
योभन्दा त उही ठिक थियो।
उही पहिलाकै ठिक थियो होइन। अब व्यक्ति व्यक्तिको हिसाबले त हाम्रो मेरो फ्यामिलीलाई त राणा शासन फापेको थियो, यस प्रकारको नि पश्चगामी विचार। र यो प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ अग्रगामी विचार लिएर आएको छ।
त्यो भनेको अग्रगामी भनेको
अग्रगामी भनेको हामी यो
तपाईँहरू राइटिस्ट पनि होइन, काङ्ग्रेस एमाले तत्कालीन माओवादी केन्द्र यो खालको पनि होइन, राप्रपा जस्तो पनि होइन। त्यो अग्रगामी भने चाहिँ के? एउटा पश्चगामी एउटा अग्रगामी भन्ने भाषा प्रयोग हुन्छ।
हामी अहिलेको जो अर्थ राजनीति छ, यो अर्थ राजनीतिलाई हामी चाहिँ प्रतिस्थापन गर्न चाहन्छौँ। प्रतिस्थापन भनेको मतलब पुरै डिसमेन्टल गर्ने, पुरै भत्काउने, विध्वंस गर्ने भन्दैनौँ, तर यसको शिक्षाको खाँबो फेर्न चाहन्छौँ। यसको शिक्षाको खाँबो, यसको भूमि सुधार भन्ने, कृषि भन्ने, यसको उद्योग नीति, यसको परराष्ट्र नीति, यो सबै चिजलाई हामी फेर्न चाहन्छौँ, तर हिंसाबाट होइन। अब यहाँ अलिकति छुवाउँछु मात्रै म यसमा।
अब कृपया
अब यो चाहिँ लेनिन पछाडि, लेनिनले एक ढङ्गले क्रान्ति गरे, उनको एउटा सिस्टम डेभलप गरे। त्यस पछाडि ग्राम्सीले एउटा विचार ल्याएका छन् कि वार अफ मुभमेन्ट अथवा म्यानुभर र वार अफ पोजिसन भन्ने, सिधै सत्ता फेर्छु भन्ने, सैनिक रूपमा सत्ता पल्टाउँछु भन्ने लाइन चाहिँ वार अफ मुभमेन्ट भयो। होइन, म पहिला विचार र सोच फेर्छु, म पहिला किल्ला भत्काएर केन्द्र कब्जा गर्छु, म किल्ला भत्काउँदै जान्छु। विश्वविद्यालय, क्लब, चर्च, धार्मिक अनुष्ठान, यो ठाउँमा म पहिला प्रगतिशील कुराहरू लैजान्छु र त्यहाँ काउन्टर हेजोमोनी, मार्क्सवाद चाहिँ त्यहाँ प्रवेश गर्छ त्यो ठाउँमा, मान्छेको सोचमा। र त्यो जब ओभरवेल्म हुन्छ, त्यो जब धेरै बढेर जान्छ, त गइसकेपछि हामी शासन पनि लिन्छौँ।
लामो दौडमा सामेल हुने कुरा आयो तपाईँको,
हो, त्यसैले यो चाहिँ अब अहिले चुनावको, पर्सिको चुनावमा फागुनमा के गर्छौ, कति सिट ल्याउँछौ, यस्तो गर्छौ भन्ने कुरामा म आफैले चाहिँ व्यक्तिगत धेरै अर्थ राखेको
मतलब धेरै आशावादी हुनुहुन्न, अर्थात् यसबाट सफलता शिखरै चुमिन्छ भन्ने छैन।
छैन मलाई। तर त्यस्तो पार्टी जुन अहिले कुराहरू मैले गरेँ, अग्रगमनतर्फ जाने, प्रगतिशीलतातर्फ जाने, ज्ञानलाई प्रिभेल गर्ने। त्यसैले हामीले आफ्नो दस्तावेजमा बुद्धको नामै लेखेका छौँ क्या, गौतम बुद्धको। र बुद्ध पछाडि पनि जे जति ज्ञानहरू नेपालमा भयो, मिथिलामा, किराँत प्रदेशमा, खसहरूको प्रदेशमा, जहाँ जहाँ भयो, त त्यो ज्ञानको पनि अन्वेषण हुनु पर्यो, खोजी हुनु पर्यो।
मार्क्सवादलाई चाहिँ तपाईँहरूको, मतलब मैले तपाईँको पार्टीको भने, तपाईँको पर्सनल भन्दा पनि कसरी हेर्नुहुन्छ यसको उपयोग, सान्दर्भिकता, औचित्य, तुक यो सदीमा
म पार्टीकै बोल्दैछु। हामी मार्क्सवाद का जस्तो रुसमा क्रान्ति भइसकेपछि यिनै ग्राम्सीले भनेका थिए, रेभोल्युसन एगेन्स्ट क्यापिटल, मतलब मार्क्सको जो क्यापिटल भन्ने किताब छ त्यसको विरुद्ध क्रान्ति भयो भन्छन् क्या उनी। त हामी पनि मार्क्सवादलाई हामीले बुझ्ने कुरा के हो भने यो इन्कम्प्लिट छ,
अपूर्ण छ।
अपूर्ण छ, र यो नेपाल सम्झेर त लेखेकै होइन।
नत्र नेपाल सापेक्षको पनि तपाईँ कल्पना गर्दै हुन्छ यसको अर्थ, यसको सदुपयोग भन्ने,
यस त त्यसैले मार्क्सवादमा केही थप्न सकिएन भने, केही विकास गर्न सकिएन भने, केही फेर्न सकिएन भने मार्क्सवाद मर्छ।
अर्थात् हुबहु असम्भव यो सदीमा भन्ने तपाईँको आशय अथवा नेपाल कहिले?
अच्छा, यो सदी मात्रै कहिले पनि। त त्यसैले अब रुसको स्थिति यहाँको होइन, जर्मनको स्थितिमा पनि यो छैन। जहाँ जहाँ क्रान्तिहरू भए, जे जस्ता क्रान्तिहरू भए, त त्यो स्थितिमा त नेपाल छैन। त नेपालका निम्ति के विकास गर्न सकिन्छ? आधारभूतमा मार्क्सलाई हामी किन मान्छौँ भन्दाखेरि अहिले पनि उत्पीडितहरूको निम्ति, गरिबहरूको निम्ति त्यसले दिने बाणी संसारभरि तपाईँ घुम्नुहोस्, अफ्रिका, अमेरिका, जुनसुकै महादेशमा जानुहोस्, जहाँ पनि उत्पीडितहरूले अलिकति हक अधिकार लिएका छन् होला या अलिकति अगाडि आएका छन् होला भने त्यहाँ हतियार चाहिँ मार्क्सवादकै प्रयोग भएको छ।
सर, तपाईँ एउटा सुपठित व्यक्ति भएको हुनाले म इतिहासलाई अलिकति जोडेर यो विषय उठान गर्नु, सान्दर्भिक उठान गर्छु। त्यो सबैसँग म यो यसरी प्रश्न उठान पनि गर्दिनँ, यो सान्दर्भिक हुन्छ। कुनै समय पृथ्वीनारायण शाह कल्पना गर्नुहोस्, सम्झनुहोस्, 2200-2400 राज्य एकीकरण गरे उनले। एउटा ठकुरीको छोरा, गोर्खाको सानो राज्यको एउटा राजा, सामान्य राजा। पछिल्लो समयमा भीमसेन थापाहरूको त्यो खालको उपस्थिति, जङ्गबहादुरको अर्को खालको, अर्थात् एक हिसाबले भन्ने हो भने एकपछि अर्को परिवर्तन परिवर्तन परिवर्तन। 107 वर्षको राणा शासनको अवसानमा चाहे राजा त्रिभुवन भन्नुहोस् वा काङ्ग्रेस, प्रजा परिषद, भलै पुष्पलालजीहरूको खास भूमिका त्यति देखिएन। त्यसपछि 7 सालदेखि 17 सालसम्मको एउटा अवस्था जुन कचिङ्गल दलहरू बिचको जो अहिले देखिन्छ नि, कोही मानिस सन्तुष्ट छैनन्, यही नेतालाई सिद्ध्याइदिन पाएदेखि आनन्द हुन्थ्यो कि भन्ने वर्चस्व सहरी क्षेत्रमा पढेलेखेका मानिसहरू, खास गरी युवा पुस्तामा यी त सबै सिद्ध्याउनुपर्छ भन्ने भावना जाग्यो। 17 सालको पुस 1 गते, 19 सालमा संविधान, त्यसपछि 28 सालसम्म राजा महेन्द्रको उपस्थिति, जनमत सङ्ग्रहको 36 सालमा घोषणा, 37 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा एउटा परिवर्तन, यावत 62-63 सालमा फेरि तपाईँहरूको उपस्थिति र तपाईँहरूले एउटा परिवर्तन लग्यो।
यावत कुरा रह्यो।
यसरी हेर्दाखेरि पृथ्वीनारायण शाह उस समयको क्रान्तिकारी, भीमसेन थापाको अर्को खालको एउटा उपस्थिति गौरव देखिन्छ, अनि जङ्गबहादुरको अलग्गै, पछिल्लो समयमा त्रिभुवन, बीपी कोइराला, मातृका वा समग्रमा टङ्कप्रसाद आचार्य यावतको अलग देखिन्छ। पछिल्लो समयमा एकपछि अर्को हेर्दाखेरि त यो क्रान्तिकारी भन्ने जो भनिन्छ नि भाषा, तपाईँ कसरी हेर्नुहुन्छ त? यी राजा महाराजाहरूले सृष्टि गरेको, उनको नेतृत्वमा एकीकृत भएको देश छ। राजा महेन्द्रको अलग खालको उनले अस्तित्व स्थापित गर्ने कोसिस गरेका छन्, उनको त कुनै न कुनै ढङ्गले प्रशंसकहरू ठुलो सङ्ख्यामा छन् नेपालमा खास गरी। त यो यसलाई तपाईँ अब यहाँ प्रचण्ड गिर्जा पनि आउँछन् पछिल्लो समयमा, यी सबै हेर्दा चाहिँ तपाईँको अलिकति स्वमूल्याङ्कन सुनाउ त सर।
अब एउटा कुरा त के भने वर्तमानलाई पनि ऐतिहासिकतामा हेर्न सक्नुपर्छ। यो वर्तमान चाहिँ यसै आएको होइन, होइन, यो अतीतले जन्माएको हो र यसले पनि भविष्य जन्माउँछ।
ठिक,
त यो हामीले इतिहासमा हेर्दा कुनै पनि पात्रलाई ऐतिहासिकतामा हेर्नुपर्छ। अब मुख्य कुरा के भने कुनै पनि परिवर्तनलाई, कुनै पनि नायकलाई समाजशास्त्रीय वैधता दिनुपर्छ। समाजशास्त्रीय वैधता प्राप्त नगरेको चिज धेरै दिन टिक्दैन। जस्तो माओवादीले लडाइँ लडेको थियो, यत्रो गरेको थियो भन्ने कुरा कहीँ समाजशास्त्रमा देखिएन। त 63-64मा आएर नेपालको शिक्षा प्रणालीलाई फेर्नेतिर लागेको भए हामी त्यसलाई अलि वैज्ञानिक, अलि समकालीन, अलि सामयिक, अहिलेको संसारमा काम लाग्ने शिक्षातर्फ हामी गएको भए अहिले तपाईँले जो आक्रोश भन्नुहुन्छ नि, जहाँसुकै असन्तुष्टि, जे पाए त्यही बोलेको थियो अथवा त त्यस्तो चरित्र जन्मदैन थियो।
सिधै हालौँ, यही नेताले बर्बाद गरेको, ठोक्नुपर्छ यिनलाई भन्ने भाव।
त्यो 63-64मा जे रोपियो नि यहाँ, त्यो फलेको हो क्या अहिले। त मेरो घर आगो लाग्यो हेर्नुहोस् झापामा, त त्यहाँ को को मान्छे आएका थिए, छिमेकी पनि आएका थिए, यस्तो बोकेर लगे, यहाँबाट यस्तो तानेर लगे भनेर सुनाउँछन् क्या मलाई अहिले त्यहाँ जाँदा। तर जब म त्यसलाई ऱ्यासनल भएर हेर्छु नि, त मेरो घर आगो लाउनेमा म मेरै नेताहरू देख्छु क्या,
त्यो के गल्ती भएछ यसको?
होइन, मतलब ऱ्यासनल भएर हेर्दा क्या, सुन्नु
आफूहरूले केही गल्ती गरेछौँ भने ऱ्यासनल
त किनभने जुन उनीहरूले सार्वजनिक सम्पत्तिमाथि जुन प्रकारको लुट मचाए नि यहाँ, त त्यो जनतालाई थाहा भयो। हेर्नुहोस्, सारा एकातिर गणतन्त्र भनेर बोल्ने, पत्रिकामा लेख्ने सबै स्वतन्त्रता दिएको अवस्था पर्यो, त्यो लुकाएर लुकेन क्या कुनै पनि कुरा। त कुन कुन ठाउँमा कति सार्वजनिक सम्पत्ति चाहिँ लुट भयो, हामीले बुझाएको ट्याक्स हो आखिर त नेपालको धन भने के, यहाँ कोही केही लिएर जन्मे होइन।
छैन, त्यो नेपालीकै सम्पत्ति हो, त्यो त पक्का हो,
चाहे त्यो चाहिँ बाहुन होस्, चाहे त्यो दमाई होस्, चाहे त्यो ठकुरी होस्, चाहे त्यो कामी होस्, नाङ्गै जन्मिने हो होइन।
नेपालीकै।
त सम्पत्ति भनेको त नेपाली जनताको श्रमबाट आर्जित चिज नै हो त्यो होइन। त त्यसो हुनाले त्यसमा जब लुट मचाएको देख्यो नि, त त्यसले गर्दा सारा चाहिँ यो अराजकता त्यसले जन्माएको हो, यो मान्छेलाई अराजक हुन। त हामीले त्यति बेला एउटा प्रणाली बनाइदिएको भए, शिक्षालाई राम्रो बनाइदिएको भए, नेपालको सर्टिफिकेट हेर्न साथ साउदी अरेबियामा पनि अथवा अमेरिकामा पनि अथवा नेपालैभित्र पनि ओहो तपाईँले त यो पढ्नु भएको रहेछ हौ भनेर त्यसलाई सम्मान दिने स्थिति भएको भए त यहाँ एमए पास गरेका मान्छेले त्यो सर्टिफिकेट चाहिँ यहाँ खाँदेर अनि चाहिँ स्विडेनमा गएर भाँडा माझ्नु परेपछि त्यो शिक्षाको के अर्थ भयो? त्यसले के चरित्र निर्माण गर्छ? त त्यसो हुनाले हामीले
यो 36-37 वर्षको अनि यो कथित लोकतन्त्र वा प्रजातन्त्र वा सङ्घीय लोकतान्त्रिक गणतन्त्र के भयो त यसको नतिजा?
त त्यसैले नानी यसमा यी सबै राजाहरू, हिजोका ठुला राजा, पछाडिका साना रजौटाहरू सबैले के गरे भने जसले शिक्षामा पैसा दियो नि त्यही लागू गरिदिए।
सब राजा, नयाँ राजा, हिजोका ठुला राजा।
नेपाललाई के चाहिने हो, नेपाललाई कस्तो, अहिले पनि शिक्षाको उद्देश्य नै स्पष्ट छैन, कस्तो शिक्षित जनशक्ति चाहिएको तपाईँलाई 20 वर्ष पछाडि कस्तो शिक्षित जनशक्ति चाहिएको, किन चाहिएको, त्यसमा स्पष्ट छैन शिक्षा। हाम्रो शिक्षा सम्बन्धी फिलोसफी, हाम्रो शिक्षा सम्बन्धी सोच छैन। अन्धाधुन्ध पशुपतिको जात्रामा मान्छे हिँडे जस्तो भिडले जता जता ठेलेर लान्छ त्यतै त्यतै गइराखेको छ। र जहाँसम्म तपाईँले पृथ्वीनारायण शाहदेखि अरूको नाम लिनुभयो, त्यो सुन्नुहोस् न, उहाँहरूलाई ऐतिहासिकतामा हेर्नु पर्यो।
म त्यो विषयको जवाफ पृथ्वीनारायण शाह अथवा विभिन्न,
अहिलेको नेपालमा पृथ्वीनारायण शाहलाई उभ्याउनु भएन, पृथ्वीनारायण शाहलाई त्यही शताब्दीमा गएर हेर्नु पर्यो क्या। त हेर्दाखेरि नेपालको, सुन्नु न,
तर मार्क्सवादको साँचो मानेमा प्रयोगको तपाईँ कुरा गर्नुहुन्छ नेपाल सापेक्षमा, पृथ्वीनारायण शाहलाई अलग्याउन साथ फेरि
होइन त्यहाँ मैले कहाँ अलग्याउने भनेर मैले के भने उसलाई ऐतिहासिकतामा हेर्नुपर्छ क्या। तपाईँको आजको मूल्याङ्कनमा हेरेर भएन नि, उसले जात मान्यो भनेर ए प्रगतिशीलै होइन रहेछ पृथ्वीनारायण शाह त, त्यो बेला हेर्नु पऱ्यो नि त, त्यो बेला के थियो स्थिति होइन, पृथ्वीनारायण शाहका लिमिटेसन के थिए होइन। र हरेक चिजलाई त्यो मार्क्सले नै सिकाएको हो कि आफैप्रति पनि आलोचनात्मक बन। मार्क्सका पनि कमजोरीहरू थिए राजनीतिक ठाउँमा होइन, अब पृथ्वीनारायण शाहका पनि कमजोरीहरू रहे होइन। अब पृथ्वीनारायण शाह पछाडिको जो इतिहास छ यो नेपाल खाल्डोको, काठमाडौँको, जस्तो भीमसेन थापाको नाम लिनुभयो तपाईँले, अब बहादुर शाहको नाम आउँछ, त त्यसमा अलिकति मलाई लाग्ने चाहिँ होइन, अब यसको धेरै चाहिँ छैन, तर गोर्खाको जो कोटेरी थियो, गोर्खामा जो भारदारहरू थिए, त उनीहरूकै सन्तानहरू नेपालको समाजशास्त्रमा चाहिँ हाबी भए रहे, इतिहास लेखनमा पनि अरू कुरामा पनि।
होइन ठिक छ,
त्यसैले नेपालको पछि होइन, त्यो मात्रै होइन, नेपालको एकीकरणमा अथवा पृथ्वीनारायण शाह जस्तो पृथ्वीनारायण शाह चाहिँ नुवाकोटमा आएर बस्दैखेरि हरि, त्रिलोचन र स्वरूप सिंह चाहिँ चौदण्डीका भारदारहरू गएर भेटेका छन् त्यहाँ।
विजेताको मात्रै इतिहास लेखिने चलन रहेछ, हामी
त बाँकी नेपाललाई एकीकरणमा ल्याउनु, सिङ्गो चाहिँ मध्य र पूर्वी किराँत ल्याउनुमा त तिनीहरूको पनि ठुलो योगदान छ। तर त्यो चिजले इतिहासमा कति स्थान पाएको छ होइन।
लेखिएन।
मकवानपुरको के रोल थियो होइन, अथवा अन्तको के रोल थियो, त त्यो तमाम चिजले चाहिँ समाजशास्त्रीय वैधता पाएन होइन। तर त्यो एकीकरण जुन बेला भयो त्यो त्यति बेलाको वस्तुगत आवश्यकता थियो र त्यसले पृथ्वीनारायण शाहलाई लिएर आयो। अब इतिहासमा हामी के देख्छौँ भने कहीँ माथिबाट एकीकरण भएको छ, कहीँ तलबाट भएको छ। जस्तो पहिलो राष्ट्रिय राज्य बनेको हल्यान्ड चाहिँ स्पेनको विरुद्ध लड्दाखेरि भयो, तर इटाली माथिबाट भयो, इटलीको एकीकरण। जर्मनको एकीकरण माथिबाट भयो बिस्मार्कको नेतृत्वमा।
भने यहाँ पृथ्वीनारायण शाहको नेतृत्वमा माथिबाट भयो। अब तपाईँ इतिहास बदल्न सक्नुहुन्न,
यथार्थ हो
त्यो यथार्थ हो होइन। अब फेरि एउटा हिसाबले त ती सबै हाम्रा पुर्खा हुन्। त त्यति बेला गोर्खामा जन्मने दमाई पनि हाम्रा पुर्खा हुन्, कामी पनि पुर्खा हुन्, बाहुन पनि पुर्खा हुन्, पृथ्वीनारायण शाह पनि पुर्खा हुन् नि त, बुद्ध पनि हाम्रा पुर्खा हुन्। त हाम्रा पूर्वजहरूले गरेका राम्रा कामबाट प्रेरणा त लिनु पर्यो नि त। म बुद्धबाट लिने भनिरहेको छु होइन, किनभने त्यति बेला त्यो शताब्दीमा त्यति ज्ञानी मान्छे संसारमा कोही जन्मेको थिएन बुद्ध जन्मेको बेलामा होइन। त त्यसैले बुद्धबाट पनि हामीले ज्ञान लिनुपर्छ भनेको। र अब यसलाई म क्लियर गरिदिउँ कि यहाँ पश्चगामी र यथास्थितिवादीहरू हाबी रहे यो राजनीतिमा। हामी अर्को कित्ता खोल्दैछौँ, अर्को राजमार्ग खोल्दैछौँ, त्यो भनेको अग्रगमनको।
त्यो विश्वास आर्जन कसरी गर्नुहुन्छ जो राजनीतिक?
त अब यसलाई अझ म अलिकति दुई शब्दमा, एक सेन्टेन्समा म कन्क्लुड गर्छु।
कृपया कृपया,
अब गणतन्त्र हामी साँच्चै लागू गर्ने कोसिस गर्छौँ।
मतलब
त्यो जात व्यवस्थाभित्र, त्यो समुदायभित्र, अघि तपाईँले इसारा गरिसक्नुभयो नि त, समुदाय र पार्टीको बिचमा त यति डरलाग्दो चाहिँ धाँजा फाटेछ र त्यहाँ यति ऊर्जा, नेगेटिभ ऊर्जा जम्मा भएछ। अस्ति पड्क्यो एकचोटि, त्यो अझै सकिया छैन।
सकिया छैन, अन्त्य होइन, त्यो
होइन, अब हाम्रा नेताहरू, यी पुराना नेताहरू चाहिँ अब त्यो सकियो चाहिँ नि, धुवाँ उठ्यो, बाफ उड्यो, सकियो। अब
निस्तेज भयो भन्ने,
फेरि जिउ टकटक्याएर उहाँहरू पहिलाकै आफ्नै तौर तरिका अपनाउनुमा हुनुहुन्छ।
अर्थात् पुनर्स्थापनाको तर्फ पनि इङ्गित हो तपाईँको।
तर अथवा जे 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 सबै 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 सबै
विघटित प्रतिष्ठा पुनर्स्थापना, फेरि सरकारमा आउने अनि यावत वा चुनाव जितेर वर्चस्व स्थापित गर्ने।
अथवा आफ्ना यावत पहिलाका लीला चाहिँ दोहोऱ्याउनेमा हुनुहुन्छ।
दोहोऱ्यो।
तर हाम्रो आकलन के छ भने ऊर्जा बाँकी छ, त्यो त अलिकति टुप्पाको मात्रै गएको हो
यसको अर्थ के, बारुदमाथि बसे जस्तो अवस्थामा छौँ हामी।
स्वाभाविक रूपमा। त्यसैले अब के गर्नु पर्यो त भन्दा, जस्तो हाम्रो दस्तावेजमा हामीले एउटा लेखेका छौँ कि समुदायलाई सम्पन्न बनाउनु पर्यो, समुदायको सम्पत्ति समुदायलाई फिर्ता गर। जस्तो वन, पिउने पानी, सिँचाइ, अस्पताल जति पनि समुदायको नाममा थियो त्यो सबै पार्टीले कब्जा गरेको छ। देशभरि हेर्नुहोस् तपाईँ, कुनै पनि बजारको गाउँको तपाईँ खानेपानीमा गएर हेर्नुहोस्, पार्टीले कब्जा गरेको छ।
ए अर्को ढङ्गले त्यहाँ शोषण, यो ढङ्गले
त समुदाय चाहिँ मिसाएछ क्या।
पुरा कब्जामा गएको
उसलाई एउटा मतलब हलो चाहियो भने त्यो वन समितिको अध्यक्ष कहाँ जानुपर्छ? त्यो वन समितिको अध्यक्ष भनेको पार्टीको नेता हो।
उसको कब्जामा।
त उसको पार्टीलाई समर्थन नगरेसम्म हलो दिँदैन। हेर्नुहोस्, चिलाउनेको हलो काटेर ल्याउनु। त यसरी जनतालाई कजाइएको छ। त त्यसले गर्दा सबै समुदायका सम्पत्तिहरू समुदायमा फिर्ता हुनुपर्छ र पार्टीका नेताहरू त्यहाँ बस्न पाउँदैन, आइएनजिओ पनि पाउँदैन। हामीले लेखेका छौँ क्या हाम्रो दस्तावेजमा। हामी जहाँ जहाँ प्रभावी हुँदै जान्छौँ त त्यो ठाउँमा त्यो समुदायले चलाउने वन, समुदायको पिउने पानी, यावत चिजहरू चाहिँ समुदायको हातमा हुन्छ। तिनले भोट त दिन्छन्, तर ती पार्टीका पदाधिकारीहरू हुँदैन।
सर, यसमा अलिक सान्दर्भिक प्रश्न मैले उठाएँ, यसको जवाफ दिनुहोला। विगतमा काङ्ग्रेस भन्ने पार्टीले प्रजातन्त्र, प्रजाको व्यवस्था, हाम्रो समाजवाद मार्फत समाजवादको उल्लेख कुरा गर्यो, दियो गफ। पछि कम्युनिस्टहरू आए, अर्को ढङ्गले, कालीन माओवादीले अर्को ढङ्गको नारा, जनवादी राज्य सत्तासम्म स्थापित गर्ने कुरा, जनताको शासनको कुरा, अर्थात् गरिब र धनी बीच दूरी एकदम थोर सानो बनाउने कुरा, यावत यावत। त यो सारा दृश्यले के देखाउँछ भने अविश्वास जो बढोत्तरीमा छ, तपाईँको परिकल्पना अथवा जे चाहनुहुन्छ नराम्रो छैन, तर विश्वास कसरी आर्जन गर्नुहुन्छ र त्यो विश्वास जो आर्जन भएपछि अनि तागत स्थापित हुन्छ।
हो, तपाईँलाई म
अब तागत निर्माण गर्नका लागि तपाईँले भोटमा कन्भर्ट गर्न सक्नुपर्छ, अर्थात् शक्ति। जसरी जेनजीले केपी शर्मा ओलीलाई लगायो, रामचन्द्र पौडेललाई लगायो, पुष्पकमल दाहाल लगायो, अनि यिनका गणतन्त्र कहाँ बच्यो? सेनाले सुरक्षा दिएर बच्यो। अनि त्यो शक्ति कसरी आर्जन? मान्छे एउटा नेताले बोल्यो भने यो फेरि अर्को ठट्टा गर्न आएछ, फेरि ठग्न आएछ भनेर बुझ्छ कि कसरी पत्याउने भने?
होइन, यसो जनता एकदमै त्यस्तो बेकुफ पनि छैन।
जसरी अहिले हामीले चित्र दियौँ नि, एउटा भोकल अलिकति बदमासी, अब बसमा हिँड्दा गाडीमा हिँड्दा तपाईँले सुन्नुहुन्छ, नकारात्मक कुराहरू गरेको इत्यादि सुन्नुहुन्छ, तर नेपाली जनताको घाँटी मात्रै छैन, त्यो घाँटी मात्रै नेपाल होइन क्या, नेपाली होइनन्, मौन जनता पनि छ। तपाईँसँगै कुरा गर्दा मैले भनेको थिएँ, बुझ्नुभयो त, नायक बिनै पनि विद्रोह हुन्छ।
नायक यो अहिलेको त्यही हो,
मैले भनेको थिएँ, तपाईँसँगै छलफल गर्दा मैले भनेको थिएँ, चेहराविहीन आउँछ, चेहरै छैन, को को
नेतृत्व स्थापित भएन, को
त त्यहाँ त थियो होला नि, त्यहाँ पक्का हुन्थ्यो क्या, त्यो ग्रामसीले भन्छन् क्या, जस्तो सुकै स्वतस्फूर्त भनेको आन्दोलनमा नि त्यसो नगर, त्यसलाई नहान, नकुट, त्यो उठा, त्यो लैजा, त्यहाँ थियो क्या नेता त्यो फिल्डमा। त द्वितीय विश्वयुद्ध प्रथम विश्वयुद्ध भन्छन्, त्यो सुरुङमा को इतिहास कसलाई थाहा छ र? सुरुङमा कसरी भयो लडाइँ भन्ने, त्यो त मुखले भनेको ओरल हिस्ट्रीबाट आउँछ क्या कुरा अलिअलि थोरै। त तपाईँले जहाँसम्म कुरा भन्नुभयो, नेपालको इतिहास तपाईँ हेर्नुहोस्, कहाँ कहाँ तपाईँ अडिनुहुन्छ क्या। मैले भक्तपुरमा गएर राजाको फोटो हेरेँ, त्यो पृथ्वीनारायण शाह पछि ठ्याक्कै महेन्द्रकोमा मात्रै आएर अडिन्छ क्या, आँखा
पृथ्वीनारायण शाह आएर त्यहाँबाट सिधै महेन्द्रमा मात्रै, मतलब केही गरेको त्यो मान्छेमा
अडिन्छ। सुन्नुहोस् न, हो त इतिहास खेर जाँदैन क्या,
जसले गरेको छ त्यसको मूल्याङ्कन हुन्छ।
इतिहास मूल्याङ्कन हुन्छ। त चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, जसले औसत कामभन्दा माथि गर्छ नि। त त्यस्तै
नेपालको सन्दर्भमा नेताको रूपमा हेर्दा कसैलाई पाउनुहुन्छ जसले पृथ्वीनारायण शाहबाट महेन्द्रमा आउनुभयो?
अब म तपाईँलाई फेरि भन्दैछु, त नेपाली कङ्ग्रेसले पनि आफ्नो शैशवकालमा राम्रो भूमिका खेलेकै हो। तपाईँले जो त्रिभुवनको नाम लिनुभयो, त त्रिभुवनलाई नेपाल भित्र्याउनको निम्ति नेपाली कङ्ग्रेसले खेलेको भूमिका, राजतन्त्र र काङ्ग्रेसको बिचको त्यति बेलाको दोस्तीले सबै नेगेटिभ मात्रै काम गरेको छ र पोजिटिभ काम पनि गरेको छ। त बीपीको आइडियाले मैले भने त अघि सुरुमा, त बीपीले यो ठेकेदारबाट यति पैसा लिए रे, यहाँबाट यति कमिसन बीपी कहाँ जान्छ अरे भन्ने कहिले सुन्नुभयो? तपाईँ पत्रकारितामै हुनुहुन्छ, कहिले सुन्नु भएन होइन? त भने त उनीहरूले छोडेको जो आदर्श थियो त्यो आदर्शले बाँधेर केही समय नेपाललाई राख्यो। तर जब अर्का पात्रहरू आए नि, त ती पात्रहरूले नैतिक रूपमा कहाँ पुर्याएछन् त, कस्तो इन्सपिरेसन दिएछन् त, होइन? त केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूले मनज्ञ समय पाएका थिए आफ्नो छाप छोड्नका निम्ति, आफ्नो प्रभाव छोड्नका निम्ति।
त टेस्टेड इन the field भन्नुभयो,
अब अहिले स्थिति कस्तो छ भने कङ्ग्रेसकै मान्छे, मैले तपाईँलाई फेरि भन्छु, कङ्ग्रेसकै मान्छे आफ्नो छोरा नातिलाई चाहिँ टिका लाएर आशीर्वाद दिँदाखेरि हाम्रो फलानु जस्तो भएस् भनेर टिका लाएर आशीर्वाद दिन सक्ने स्थितिमा छैन।
मेरो फलाना नेता जस्तो भएस् भन्न सक्दैन,
त्यही अहिले नेपाली कम्युनिस्ट पार्टीमा दिनभरि उफ्रेर चाहिँ पार्टीमा हिँड्नेले पनि आफ्नो नानीलाई त्यो आफ्नो नेता जस्तो बनोस् चाहिँ भन्दैन, ठान्दैन।
रोल मोडल ठानेन।
तर बीपीलाई ठान्थ्यो, बीपीलाई ठान्थ्यो, पुष्पलाललाई ठान्थ्यो मान्छेले। त त्यसो हुनाले सङ्कट त्यहाँनिर हो। नेतृत्वले गर्ने कुरा चरित्र निर्माणमा उनीहरूले ठुलो भूमिका खेलिरहेको हुन्छन्। एउटा त शिक्षाले गर्छ चरित्र निर्माण। हाम्रो शिक्षा व्यवस्था एकदमै खतम भयो, उद्देश्यविहीन, कहाँ हिँडेको थाहै छैन।
यो हाम्रै बुद्धिले बिग्रेको कि कुनै शक्तिले प्रेरित गरेर त्यो ठाउँ?
शक्तिले पनि गर्छ प्रेरित। जस्तो तपाईँले हेर्नुहोला, सहयोगकै उस भन्छ नि, कतिपय देशहरू चाहिँ शिक्षा र स्वास्थ्यमा सहयोग गर्न आतुर रहन्छन्, किनभने टाउको मस्तिष्क र शरीर चाहिँ कब्जा गरेपछि त सकियो नि त मान्छे त, होइन? र यो मान्छेले ठुलो ठुलो परिवर्तन राम्रो गर्ने भनेको यो ठुलो पुलले, ठुलो बालुवाले, ठुलो गिट्टीले होइन, मान्छेले हो। त नेपालमा नेपालीलाई राम्रो बनाउन सकियो भने, नेपालीलाई राम्रो बनाउन सकियो भने नेपाल राम्रो भइहाल्छ, होइन? त त्यसो हुनाले अब यो तपाईँलाई मैले पहिला के भनौँ भने, कुनै पनि राम्रा कामहरू, इतिहासमा गरेका कामहरू त्यो व्यर्थ जाँदैन। त्यसले कत्रो भोलम लिएला त्यो मात्रै कुरा हो। त यो नेपालभरि चाहिँ मैले गरेका कुराहरूलाई मान्छेले सम्झेनन् भने पनि म जन्मेकै गाउँमा त सम्झेलान्, मेरो जिल्लामा सम्झेलान् कि, मैले काम गरेको क्षेत्रमा सम्झेलान् कि यो फलानु पनि थियो, यस्तो कुरा गर्थ्यो, यस्तो ठाउँमा जन्मिएको थियो, यसरी हुन्थ्यो, यस्तो गर्यो।
वास्तवमा त्यो पनि एउटा मोह चाहिँ हुन्छ है।
त आखिर के त मर्ने बेलामा जब मर्ने बेलामा म पछाडि फर्केर हेर्छु कि मैले जीवन कसरी बिताएँ, के के गरेँ त जिन्दगीमा भन्दा त सबभन्दा बढी मान्छेलाई चाहिँ ढुक्कले मर्न सक्ने स्थिति के हुन्छ भने मैले जिन्दगी व्यर्थ चाहिँ बिताएँ।
त्यो कीर्तिबाट त्यो अमर रहन चाहन्छ। त्यो
म युवा हुँदा होइन, म युवा हुँदा मैले यस्तो गरेँ, मसँग तागत हुँदा यसो गरेँ, मसँग पैसा हुँदा मैले यो काम गरेँ, होइन। त त्यो काम यदि मानवताका निम्ति छ भने, एउटा सार्वभौमिक मूल्य स्थापनाका निम्ति त्यो योगदान गरिएको छ भने तपाईँ त कमसेकम सन्तुष्ट हुनुहुन्छ नि।
तपाईँको यो प्रगतिशील लोकतान्त्रिक पार्टी अरू अरूसँग के चुनावी तालमेल पनि गर्ने हो कि अथवा मोर्चागत ढङ्गले जान्छ कि? कम्युनिस्टहरूसँग तपाईँको दूरी कुन रूपमा रहन्छ? काङ्ग्रेस अथवा यी अहिले नयाँ खुलेका पार्टीहरू, यी राप्रपाहरूप्रतिको तपाईँको
अब हाम्रो अब्जेक्टिभ, हाम्रो उद्देश्य अग्रगमन भएका हुनाले अग्रगमनको पक्षमा आउने पार्टीहरूसँग कुराकानी तालमेल हुन सक्ने भयो। तर मैले अघि नै भनिहालेँ कि एउटा कुरा त नेपाल एकदमै फ्रेजाइल, बडो तरल शक्ति कहाँ हो, कसलाई भरोसा गर्ने हो, बडो त्यस्तो अवस्थामा छ नेपाल।
त्यो 62-63को क्रान्ति अथवा परिवर्तन आन्दोलनले जुन जुन ठाउँ ग्रहण गर्न खोजेको थियो त्यो चाहिँ अब असफल भयो होइन, त्यो त्यसबाट मात्रै चाहिँ टेकिएन अब,
नै एउटा कुरा के हुन्छ भने हरेक 10-15 वर्षमा तपाईँले अघि पनि सोध्नु भएको थियो त यो फ्रान्समा त्यस्तै हुन्थ्यो पहिला,
मतलब परिवर्तन परिवर्तन परिवर्तन
सबभन्दा बढी धेरै स्ट्रगल हुने ठाउँ क्या फ्रान्स। दक्षिण एसियामा सबभन्दा बारम्बार प्रत्येक दशक पछाडि लडाइँ हुने ठाउँ चाहिँ यहाँ। खिल बाँकी छ क्या,
भनेपछि त्यो अर्को अर्को एउटा
त्यो खिल उखल्न बाँकी छ क्या। त्यसले गर्दा एकचोटि यसो घाउ सफा सक्छ हो।
कुनै पनि समय त्यो विस्फोट हुन सक्ने त्यो रिस्कमा हामी खतरामा छौँ।
त त्यसले चाहिँ धेरै विध्वंस नगरोस्, त्यसले धेरै मारा।
त्यो सम्भावना, त्यो धेरै विध्वंसको सम्भावना छ
दाजु अस्ति देख्नु भएन, अस्ति देख्नु भएन तपाईँले?
सर। यो 36-37 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीहरूले रजगज गरी 3 देखि 4 घन्टाको बिचमा सरेन्डर गर्ने अवस्थामा सम्पूर्ण नेता भागाभाग, पार्टी हेडक्वार्टर सबै कब्जा, राष्ट्र प्रमुख भाग्ने, प्रधानमन्त्री म कहाँ जाउँ कता बाँचौँ भनेर दौडिने, यो समग्रमा हेर्दा नि यो के राज्य के बनेकै रहन्छ कि के हो यो?
होइन होइन, एउटा कुरा त गतिशील भएको छ समाज, तीव्रतामा छ। र खास गरेर तपाईँलाई यो संचारमा, सञ्चारको क्षेत्रमा, सञ्चार विज्ञानमा जो चमत्कारिक विकास भएको छ नि, त्यसलाई सोसल साइन्सले गभर्न गर्न सकिरहेको छैन, एउटा कुरा। दोस्रो कुरो, नेपालमा धेरैको इन्ट्रेस्ट बढेर गयो। जोग्राफिकली यति महत्त्वपूर्ण ठाउँ,
मतलब धेरैको भनेको बाह्य कि आन्तरिक दुवैको,
आन्तरिक बाह्य दुइटै, यति राम्रो ठाउँमा नेपाल लोकेटेड छ नि, यसलाई राम्रो सदुपयोग गर्न सक्ने भने कसैले पनि हस्तक्षेप गर्न नसक्ने स्थिति बन्छ।
मतलब त्यो गतिशील, त्यो टावरिङ, त्यो खालको क्वालिटीवाला लिडरको ब्याकअप
किनभने जस्तो थाइल्यान्ड चाहिँ नि मतलबमा कहिले पनि कलोनी भएन क्या, थाइल्यान्ड बर्मा कलोनी भयो, उता इन्डो चाइनाका अरू देशहरू सबै कलोनी भए, तर थाइल्यान्ड भएन। त त्यस्तै अब भारत, चाइना, खुला कुरा गरौँ न, अमेरिका, यो तिनवटाको इन्ट्रेस्टमा त तिनटै शक्तिशाली छन्। कोही एकदम गरिब, कोही एकदम धनी त छैन, सबै बलिया बलिया छन्। त तिनीहरूको इन्ट्रेस्ट बढेको बेलामा यदि एउटा वाइज लिडरसिप, वाइज लिडरसिप भने व्यक्ति नहेर्नुहोस् क्या, जहिले नायक नखोजौँ क्या, ग्रुप हो क्या, लिडरसिपको टिम चाहिन्छ, एक्लै मान्छे आउँदैन क्या। पृथ्वीनारायण शाह जब देख्नुहुन्छ नि तपाईँ, कालु पाण्डे तोरतिर देख्नुहुन्छ, अर्को एउटा भण्डारी देख्नुहुन्छ, परतिर खवास देख्नुहुन्छ, अर्को पाण्डे देख्नुहुन्छ, त्यहाँभित्र पृथ्वीनारायण शाह छ क्या, एक्लै आउँदैन कोही पनि नायक। अरू चाहिँ जम्मै मतिहारा, अनि पृथ्वीनारायण शाह मात्रै एक्लै बहादुर भएको भए नेपाल एकीकरण हुँदैन थियो।
इतिहास अलिक गलत ढङ्गले लेखियो।
यो सुन्नुहोस्,
पृथ्वीनारायण शाह त हुँदै हुन्, तथापि उनका सहयोगीहरूबारे का सवालमा अलि अन्याय भयो।
उनको टिम थियो नि, उनको टिम थियो नि त।
ठिक
जस्तो पछि चाहिँ कसले गर्यो त, प्रताप सिंहको पालामा बडा काजी त स्वरूप सिंह कार्कीलाई बनाएको थियो, त स्वरूप सिंह कार्कीको पालामा पनि त एकीकरण भएको छ। अब दरबारको चाहिँ कला बहादुर शाह आइसकेपछि स्वरूप सिंहलाई काटे पहिले नै। अब स्वरूप सिंहले आफ्नो पालामा बहादुर शाहलाई जेलमा हालेर प्रताप सिंहकी श्रीमतीलाई चाहिँ नायक बनाइदियो। यस्तो चलेको छ दरबारमा।
सर,
त त्यसैले मुख्य कुरा के हो त भन्दाखेरि लिडरसिप भनेको विचारसहित टिम आउनुपर्छ क्या।
यो भएको चाहिँ विगतले अब यो नेतृत्व, पछिल्लो समयको नेतृत्व चाहिँ असफल भयो। टेस्टेड एन्ड फेल्ड भन्ने भाषा प्रयोग गरौँ,
त उहाँहरू चाहिँ औषधि त हो, धेरै महँगो खालको, धेरै उपयोगी खालको, तर म्याद गुज्रिएपछि के गर्नुहुन्छ तपाईँ?
काम लाग्छ सर। अब म दुई तिनवटा एकदम छोटोमा, फागुन 21 मा चुनाव होला
अब यो त पशुपतिमा गएर सुगालाई देखाए मात्रै, तर अहिलेको वातावरण देख्दा के मेरो विचारले, ब्रह्मले भन्दा पनि विश्लेषणले नै के भन्छ भने चुनाव भइदियोस्,
नत्र तपाईँको ब्रह्मले भन्छ नि एउटा विश्लेषण निकास दिन्छ, भइदियो ल मान्नु
सुन भइदियोस्, कमसेकम अहिले कति साल हो, 82 होइन, 83 को बिचसम्ममा पनि चुनाव भइदियोस्। तर जो मान्छेले अहिले भनेको छ नि चुनाव भएपछि चाहिँ सबै ठिक हुँदैन, दिँदैन, समस्या यथावतै रहन्छ।
निकास दिँदैन अर्थात् समाधान दिँदैन।
यिनै त हो समस्या त। शिक्षा त्यही छ, कृषि त्यही छ,
अनि विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा अन्तिम चरण जस्तो, यो पुनर्स्थापित भयो भने के हुने?
त पार्टी नै विघटित भइसके, जनताले विघटन गरिदियो। हामी माग गरिरहेको थियौँ पार्टीभित्र कि पार्टीलाई विघटन गरौँ, आफै सो विघटन गरौँ र पुनर्निर्माण गरौँ भनेर हामीले भन्दा मानेनन् नेताहरूले।
जनताले विघटन गर्यो।
ती कलिला केटाकेटीले आएर विघटन गरिदिए, तिमीहरूको पार्टीको काम छैन भनेर। त अप्ठ्यारो बेलामा कामै नदिने पार्टी के पार्टी?
संविधान जीवित छ कि मृत?
कुन
यो अहिलेको संविधान 72
संविधान भने शक्ति सन्तुलन हो,
मतलब सन्तुलन कायम भएन। अब यो कहाँ गयो?
बुझ्नुभयो त? होइन, नै त त्यो शक्ति सन्तुलनको साक्षी नै हो त्यो। त्यसैले गर हल्लियो, यसो बसिया छ क्या अहिले नेपाल। त नेपाललाई ठिक ठाउँमा लैजान चाहिँ अग्रगमनमै जानुपर्छ। र हामीले आफ्नो पार्टीबाट सुरुवात के गरेका छौँ भन्दाखेरि अब यसलाई कसरी लिन्छ जनताले, कसरी ग्रहण गर्छ, तर नेताहरूले लोभ नगर्ने, मतलब बुढो भइसक्दाखेरि पनि, अशक्त भइसक्दा पनि त्यो कब्जा गरिराख्न नखोज्ने। अब अहिले अध्यक्ष हाम्रो युवाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अध्यक्ष मानेका छौँ, हाम्रो मिटिङमा उहाँहरू अध्यक्ष बन्नुहुन्छ, हामी उहाँहरू राय सल्लाह दिनुहुन्छ, उहाँहरूको स्वीकृति लिएर बोल्छौँ, हामी अध्यक्षको स्वीकृति लिएर बोल्छौँ।
तपाईँहरू सुनेर बस्नुहुन्छ, राय सल्लाह दिनुहुन्छ, नयाँ ट्रेन्ड तपाईँको।
तर अब तपाईँहरू जस्ता जो हुनुहुन्छ पत्रकारहरू, मित्रहरू हुनुहुन्छ, अरूहरू हुनुहुन्छ, त जसलाई अलिकति थाहा छ हाम्रो भूमिका, हाम्रो इतिहास थाहा छ, अब तपाईँहरूले बोलाएर बोल्न लगाइहाल्नुहुन्छ। लिडर भनेको के हो त, होइन? उसले समाजलाई केही भनिरहन पाओस्, समाजसँग संवाद गर्न पाइराखोस्। त अहिले म तपाईँको गाउँमा गएँ भने 10-20 जना मान्छे आउँछन् मेरो कुरा सुन्न, आफ्नो कुरा सुनाउँछन्। त्यही त हो लिडर हुनु भनेको।
त तपाईँको विचारमा नि हामीले विभिन्न प्रयोग गऱ्यौँ कि निर्दलीय व्यवस्था प्रयोग गऱ्यौँ, 7 सालदेखि 17 सालसम्म बहुदलीयको प्रयोग गऱ्यौँ, 46 पछि फेरि राजासहितको बहुदलीय प्रजातन्त्र भनेर प्रयोग भयो, 62-63मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता, यावत यावत सङ्घीयता सब प्रयोग गऱ्यौँ। एकपछि अर्को सबै असफल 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 हुँदै यहाँ हामी आएका छौँ। अर्थात् असफल यस मानेमा कि नेपाल दक्षिण एसियामै पनि सर्वाधिक कमजोर राष्ट्रको रूपमा देखिएको छ। आय, आर्जन, प्रतिष्ठा, साख, एउटा इमेज, छवि भन्छ नि अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो आम्दानी, बेरोजगारी, मतलब तनावको अवस्था छ। एउटा गरिबहरू सेल गर्ने देशको रूपमा नेपाल रूपान्तरित छ। त यो समग्रले गर्दा असफल देखिन्छ, सिस्टम नेतृत्व असफल देखिन्छ हरेक पटकको। त यसको सारमा निकास चाहिँ के त तपाईँको?
अनि निकास चाहिँ के हो भने अब बुद्धले के भन्नुहुन्छ भने परिवर्तन मात्र स्थायी छ,
परिवर्तन मात्र स्थायी छ,
अरू सबै अस्थायी छ। बुझ्नुभयो त? परिवर्तन कहिल्यै रोकिँदैन।
निरन्तर चलिरहने प्रक्रिया।
त त्यो कुरा आजभन्दा 2600 वर्ष अगाडि भन्यो बुद्धले, होइन? तर त्यो फेरिएको समय अनुसार तपाईँ आचरण गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँले त्यो अनुसारको आचरण गर्नुभयो भने राम्रो फल प्राप्त गर्नुहुन्छ, समाजलाई पनि फाइदा हुन्छ, होइन? त अब यस्तो सरकार बन्नुपर्छ कि जसले यो जे जे गडबडी भए यो 40-50 वर्षमा नेपालमा, त त्यो गडबडीलाई बदलाको भावना लिएर होइन, तर त्यसलाई राष्ट्रियकरण गरोस् क्या।
तर दण्डित त हुनु पर्यो नि त, होइन?
सुन्नु न, होइन, नै नै नै, राष्ट्रियकरण गर्दा त दण्डित भइगयो नि।
अपराध त भयो नि, होइन?
उसले जम्मा गरेको त्यो अथाह सम्पत्ति जो छ त्यो राष्ट्रियकरण हुनु पर्यो एक। र अब फेरि हामी जब जस्तो नेपालमा शिक्षा व्यवस्था फेर्न अहिले कुनै एउटा शासक आयो, मान्नुहोस् प्रधानमन्त्री आयो, एउटा मन्त्रीमण्डल बन्यो, त्यसले चाहिँ नेपालको शिक्षा व्यवस्थालाई फेर्ने कोसिसमा त्यो लाग्यो भने त्यसले भ्रष्टाचार गर्नेतिर त्यसको ध्यानै जाँदैन। यहाँ त केही फेर्नु छैन, कहीँ परिवर्तन ल्याउनु छैन,
काम गर्नेले भ्रष्टाचार गर्दैन, मतलब उसको ध्यानै जाँदैन, त्यतातर्फ जाँदैन, त्यो व्यस्त व्यस्त रहिरहन्छ।
जाँदैन जाँदैन। र उसले यति आधार पाउन थाल्छ नि। तपाईँले हुम्लामा गएर चाहिँ जब अस्पतालहरू बनाउन थाल्नुहुन्छ होइन, डोल्पामा गएर चाहिँ तपाईँले अस्पतालहरू बनाउन थाल्नुहुन्छ नि, तपाईँलाई कहाँको चाहिँ त्यो दिल्ली, बम्बई या काठमाडौँको लाइफले त्यति बेला आकर्षित गर्छ र तपाईँले त
यो सुशीला कार्की नेतृत्वको सरकार 3.5 महिना लगभग, बाँकी यिनको 2.5 महिना। यसको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ? यिनको सफलता जुन जुन ढङ्गले, जुन रापतापका साथ उनी आइन्, अहिलेको अवस्था हेर्दा ओलीतिर नि दौडिरह,
होइन। अब त्यो रापताप होइन, अब आगो बलिरहेको थियो, त्यो आगोभित्र कोही पनि पस्न चान्चुने मान्छे तयार थिएन। अनि परिणामको धेरै ख्याल नगर्ने, अलिक बढी चाहिँ भावनाबाट चाहिँ गाइडेड सुशीला कार्कीले त्यहाँ जिम्मा लिनुभयो।
कति सफल कति असफल यो कार्यकाल 3.5 महिना।
न अहिले नै उहाँको मूल्याङ्कन गर्ने बेला भएको छैन होइन। तर अब उहाँ चाहिँ मैले
पार पार
अब यसो नि त लु पार लाग्यो त भनेर सबैले छेक्न बसेपछि जम्मैले डिस्टर्ब गर्ने, लु गरेर हेर त भनेपछि त उहाँ सफल हुने कुरा आउँदैन होइन। तर नेपाललाई सफल बनाउनको निम्ति ठिक छ, बसेर छलफल गरेर फागुनमा हुँदैन भने वैशाखमा या मङ्सिरमा कहिले हुन्छ होइन, चुनावको एउटा मिति तोकेर सुध्रिन थाल्नु पऱ्यो क्या मान्छेहरू, मती सुध्रिनु पऱ्यो क्या। मती सुध्रिनु भने फेरि हान्छ,
मती सुध्रेन भने फेरि।
फेरि हान्छ। अब यहाँ उसले हानिदियो, फल्नाले हानिदियो, अर्कालाई किन दोष दिने? तपाईँ आफ्नो घरमा चाहिँ गृहकलह गरेर सारा गाउँै थर्काउनुहुन्छ भने छिमेकीले आएर हेरिहाल्छ नि।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राम कार्की, प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।